सो welcome guys चाहिँ हाम्रो न्यू भ्लगमा, अनि सबै सन्चै हुन्छ भन्ने हामी आशा गर्दछौँ। अनि आज चाहिँ happy Rakshabandhan all of you guys. अनि पछि अनि आज चाहिँ रक्षाबन्धनको दिन हाम्रो चाहिँ प्रोग्राम भइरहेछ। के प्रोग्राम भइरहेछ भने आलु हेर्नु, हाम्रो सब दिदी अनि सबै दिदी बहिनीहरूलाई रक्षा, हाम्रो अर्की बहिनीले अनि रक्षाबन्धनको शुभकामना तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु।
सबै दिदी बहिनीलाई ह्याप्पी रक्षाबन्धन भन्नुहोस् बुवाले। रक्षाबन्धनको शुभकामना व्यक्त गर्ने ठाउँमा के भन्नु?
अनि पछि हामी चाहिँ आज के भन्छ भने मासु मासु दिनका दिन मासु खाइरहेको छौँ क्या गाइज।
बगर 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 न मसलाई।
हामीले भर्खर दाल पाक्यो होइन, दाल पाकेर अब के भन्छ भने फेरि अनि हामीले चाहिँ नुहाउँछु, अनि पछि नुहाएर अनि के भन्छ भने त्यही नै हो।
मैले मेरै कोठा बोलाउँछु होला।
ल अब मासु सासु लिएर अनि ट्याक्क पारेर काट्नु छ। ल गाइज होइन, मलाई रक्षाबन्धन पुज्नको लागि चाहिँ हामी दिदीले आलु सालु टक्क पारेर बनाउला हुन्छ, ट्याक्क पारेर होइन।
तिमीलाई पुज्नको लागि मलाई रिस उठ्छ, तैँले भ्लग नबनाए जस्तो बाबु।
त्यही हो गाइज होइन। के छ त आज मलाई के के ल्याइदिनु भएको छ त तपाईँले यसो स्पेसल भन्नु पर्यो दिदी।
तिमीलाई स्पेसल मैले देखिन्छु।
आज मलाई सरप्राइज दिनु लाग्छन् हाम्रो सिस्टरले। फेरि हेर्नु न उता फुल हेर दिदी, दिदी वा। ल हामी चाहिँ दुई बहिना बसिरहेको छौँ। अनि हाम्रो दिदीले काम गर्नु लाग्नु भयो। अनि पछि अरूभन्दा पनि मेरो घाँटी दुखिरहेको छ, हिजो नाचो हेर्न क्या फ्री हातमा हेर्नु त कस्तो भइरहेको। अनि पछि हामी चाहिँ बसिरहेको छौँ कति बेला रक्षाबन्धन वा झ्याउ लाग्दो यार। ल गाइस हामी चाहिँ मासु पाक्दैछ है, मासु अब भेराइटी पाक्छ टक्क पारेर मासु पाकेको। अनि तपाईँले देखाउँछौँ हामी हाम्रो मासु चाहिँ अब के गर्ने, हामी त राँगो मासु खान्छौँ फेरि हामी बिगे पऱ्यौँ। हाम्रो मम्मीले चाहिँ काट्दै हुन्छ तेल, हेर्नु न यस्तो दामी हरियो तेल, कहिले दिनु भएको तेल गर्दैन। ल हेर्दै गर्नु है। ल गाइज मेरो चाहिँ भइसक्यो होइन, के भन्छ अब चाहिँ हामी टिको लगाउँछौँ। अनि पछि सबै भइसकेको छ, तर के गर्नु मलाई भोक लागिरहेको छ गाइज। मासु पनि पाकिसकेको छ होइन, तर के गर्नु भोक लागिरहेको छ। टिको अझै लगाउनु छ, टिको अनि पछि लगाउनु छ, त्यही नै हो गाइज भन्ने कुरा चाहिँ। अनि पछि त्यहाँनिर त्यो छ हेर्नु न, आमामामा हाम्रो दिदीले फेरि खै एकछिन बस्न त्यहाँदेखि बस्न, त्यहाँदेखि म बस्छु।
त बस्ने कि म बस्ने हो
त्यही हो गाइज।
नानीलाई बोलाउने
हेर्नु नि गाइज हाम्रो चाहिँ पूजा हुँदैछ मलाई चाहिँ होइन, उता चाहिँ मेरो मम्मी हुन्छ। राम्रो राम्रो आशिक देऊ ल। अनि पछि हात्तीको नोट त अब के गर्छौ त, अब हात्तीको नोट तिमीलाई मैले स्पेसल गिफ्ट ल्याइदिएको छु त्यो अहिले तिमीलाई।
हात्तीको नोट दिएपछि आएको तिमीलाई हुन्न नि फेरि यस्तो।
ए हेर्नु न आमामामा भँदै भइरहेछ गाइज यसरी पुज्छन् हामीलाई, हामी त बाहुन मान्छे हो नि त। स्पेसल गिफ्ट ल्याइदिएको छु। अब हटाउनु मम्मी एकछिन
मम्मी अब टिका लगाइदिने।
हटाउनु।
बहिनी चाहिँ उतातिर फेरि एकदमसँग ल्यापटप हेर्नमा बिजी छिन्।
अनि यस्तो ल्यापटप हेर्दैछिन्
फेरि सधैँभरि यो तिन भाइनाको सम्बन्धमा चाहिँ सधैँभरि यस्तै भइराखोस्, कहिले पनि शत्रु बैरीहरू नलागुन्, राम्रो माथि राम्रो होस्।
एकदम। ए यता हातमा को हातमा लगाउँछन् रे?
खै यता गर गम थाहा न बाबु।
हाम्रो सिस्टमहरू
सबै फुल त्यो गराउला।
के रहेछ यस्तो स्पेसल?
मलाई पनि नदिनुपर्छ फेरि, मलाई 5000 रुपियाँ ल न
मलाई फोटो खिचिदिनु यस्तो स्पेसल बिहा मान्छेलाई।
फोटो कि भिडियो?
वा खै अब क्लिक गर्दैछु भनेपछि के
कलर लगाइदिउँ। मेरो कोठामा कडा हुन्छ कि यहाँ मेरो कोठा बिग्रिन्छ नगर।
त्यही हो। ह्याप्पी रक्षाबन्धन।
आज भाइलाई राखी बाँध्नको लागि फेरि छोरीले फेरि कुर्ती लगाइछिन्।
त्यही त स्पेसल सधैँभरि यस्तै लगाइरहने कुर्ती।
सधैँभरि लगाइराख्ने भए भए त राम्रो ल्याइदिन्थेँ मैले। अब उनलाई लाउन मनै लाग्दैन फेरि, अनि त्यही भएर फेरि त्यसै, अनि उनको कपडा फेरि मलाई नहुने, अनि त्यसै फेरि किन किनौँ भनेर
त्यही त नलागो गाइज।
मैले नल्याइदिएको।
आफ्नो पनि कस्तो राम्रो छ बगीको हेर्न
यो राखी बाल्ला फोटो खिचिदिनु न,
फोटो खिचिदिने कि भिडियो बनाइदिने?
फोटो खिचिदिनु।
तपाईँले राम्रो छ।
गाइज म चाहिँ मेरो मैले टिको लगाइसक्यो। अनि पछि म चाहिँ सरप्राइज दिनु लाग्छु कि दिदीलाई गिफ्ट। मैले चाहिँ आफ्नो पैसाले जम्मा गरेर ल्याएँ गाइज। ल स्पेसल ए
ओ भाइ
स्पेसल गिफ्ट। ल मैले चाहिँ मेरो दिदीलाई ल्याइसकेको छु होइन, देखाइदिउँ त ऊ देखाइदिउँ त। ल अब स्पेसल।
मेरो कलर लाग्छ क्या पैसा त्यो 5 5 25 रुपियाँले मान्दैन म त।
ल गाइज हेर्न हेर्न यस्तो यस्तो पैसा दिनु लाग्छु नि, अब मिहिनेत गरेर यस्तो कपडा किन्दा छु, मलाई भरि यस्तो ल्याइदियो, कन्भर्स ल्याइदिएछिन् दिदीले।
नाटक
ल ढोक गर्छु अब।
मम्मीले किनिदिनु भयो भएर छिटो देऊ पैसा, म त 25 रुपियाँमा लगाउँदैन म।
ल गाइज ल ल 25 रुपियाँ लग्ने भए लगा, नत्र नलगा हेर।
छिटो अरू पैसा दिनुहोस् क्या।
हो यो त राखी बन्धनको दिन यस्तो ठिकै छ।
यता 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 यता
हो हात्ती ल्याऊ।
रक्षाबन्धन। वाउ,
बेबी यता छुट्टै छ भने यसको।
बेबी छुट्टै छ गाइस होइन? गाइस के गर्नु, हटाउ न यता फर्क्यौ।
सानो यता हेरिदियो त बच्चा, हिही गरिदियो त बच्चु सानो। ध्यान
ल खै टिका खै, नमस्ते गर अब, नमस्ते गर, नमस्ते।
दादालाई जी गरिदियो,
खै जिउ गरिदेऊ, जिउ गरिदेऊ, जिउ गरिदेऊ।
जी गरिदियो।
छुटी भयो। लौ लौ पैसी, लौ पैसी, लौ पैसी, लौ ल के खुती भयो। गाइस होइन, मैले चाहिँ 10 क्लासको टक्क मिस गरिरहेको छु होइन। 10 क्लासमा कति मोज थियो कि मलाई होइन, के भन्छ भने सब मेरो मैले बनाएको सिस्टरहरू सब बनाएको थिएँ अहिले। अनि पछि के भन्छ अरे हाम्रो मन्त्री, अनि पछि मैले चाहिँ होइन राखेको छु कि के भन्छ अरे मेरो चाहिँ क्लासमा दिएको चाहिँ कति धेरै थियो क्या। अनि पछि आज याद आयो मेरो होइन सबलाई। अनि पछि आज हेरौँ सब मलाई क्लासमा स्कुलमा लगाइदियो भने क्या। अनि पछि यो चाहिँ दिदीले लगाइदियो हो। अनि पछि यो चाहिँ मोटीले लगाइदियो हो। अनि पछि संस्कृतिले लगाइदियो यो हो, सीमाले लगाइदिएको यो हो, सबैले लगाइदिएको थिएँ होइन। अन्त आज चाहिँ यति नै छ, ठिक छ, केही छैन। सबलाई ह्याप्पी रक्षाबन्धन होइन। अनि पछि त्यही हो भन्ने कुरा चाहिँ अनि मिस गरिरहेको छु मैले सबैलाई, त्यही नै हो। अनि पछि अरू त के भन्नु र, सबै ठिक छ, भइसक्यो हाम्रो प्रोग्राम चाहिँ त्यही हो। हाम्रो दिदीले चाहिँ खाँदै हुनुहुन्छ। अनि पछि हाम्रो पनि भइसकेको छ, हामी पनि खान लाग्छौँ। म पनि मम्मी यहाँ भइरहेको छ स्पेसल।
तरकारी।
अनि पछि अचार यहाँ छ फेरि मेरो। अनि त्यही हो, अब चाहिँ हामी खाना खान्छौँ, खाना खाएर अनि रेस्ट गर्छौँ बसेर। अनि पछि यति धेरै राखिदिएको थियो कि मलाई पहिला होइन 10 क्लासमा। मिसिङ गरिरहेको छु मैले सब मेरा साथी, अनि पछि दिदीहरू, अनि पछि बहिनीहरू सबलाई मिस गरिरहेको छु। त्यही नै हो, हेर्नु पऱ्यो। गाइस हाम्रो दिदी चाहिँ भाँडा मिच्दै हुनुहुन्छ टक्क पारेर होइन। म चाहिँ बसिरहेको छु। किन कि आज रक्षाबन्धनमा भाइलाई धुन पुऱ्याउनु के भन्छ के
दलखाना गुवा चाहिँ त्यो उल्टे चल्लो बट्टु
गाइस, मेरो चाहिँ निक्ने, म निक्ने चाहिँ हामी चाहिँ दिउँसोको बसिरहेको छौँ घाममा।
उल्टे।
अनि पछि सुतेको भर्खर उठेको थिएँ, हेर्नु हेर्दाखेरि आम्मामा यस्तो घाममा पनि बहिनीहरू भाइ नानी बहिनी यस्तो हेरिरहेको। अनि हामी चाहिँ आज पुरानो मुभी हेर्दैछौँ कि गाइस होइन, त्यही नै ल गाइस हाम्रो मोबाइलमा चाहिँ चार्ज पनि छैन क्या फेरि, त्यही भएर पनि झ्याउ भइरहेको छ।
चार्ज लगायो कि बोबी?
त्यही नै हो। मेरो चाहिँ यहाँ खुट्टामा त्यो भएको छ कि माटो पसेर यस्तो भइरहेको छ कि छाडेर। आऊ सानो, त्यही नै हो। फिल्म हेर्न, फिल्म यस्तो इमोसनल मुभी हेर्दाखेरि ए यहाँ डल्लो पारेर हेर्नु कि डल्लो गाई चाहिँ यतातिर हेर्नु न, यस्तो बत्ता बगाले।
केही पनि हिमाल जोतो के चुप लाग्छ।
हामी चाहिँ अब हेर्दैछौँ मुभी, त्यही नै हो।
अब तपाईँ यो घर सम्पत्ति आफू खुसी बेचबिखन गर्न पाउनुहुन्छ।
त्यो गाई
ल त म जान्छु।
हेर्नुहोस् गाई, त्यस्तो छ, यस्तो छ यहाँ हेर्नु त, यो के हो, यो के हो, यो के हो, यो फिल्म हेर्नु, इमोसनल फिल्म।
उताको राख
ओहो हो,
नेपाली फिल्म मैले देख्नु
के हो यस्तो, हेर्नु त, यता पुरै फालेर यहाँ फालेर हेर्नु त, यस्तो के गर्नु सकिन्छ गाई, त्यस्तै हो।
चुप लाग्छ।
अनि पछि अब चाहिँ हामी चाहिँ काम साम गर्नुपर्छ। अनि पछि आजको लागि चाहिँ यति नै भ्लग। ल सबलाई माया गरिदिनु होला हाम्रो युट्युब च्यानललाई। ल ल गाइस।